के हुन्छ न, हामी पनि त्यत्तिकै डराउने हो।
नडराउनु एकदम।
पिङ रोटी पिङ खेल्ने मान्छेलाई के हुन्छ? अबै त्यस्तो नभन।
लो स्पिड। तपाईँले त मलाई त खै।
नाना त त्यस्तै त हुन्छ त गाइड गर्ने। रोक्नु परेन मैले अन्त उताउलो उनीहरूलाई।
अमन डुबाएर त बिग्रिन्छ होला है।
होइन, यो पौडी खेल्न जान्दिनस् नि, त्यस्तो त्यो छ नि त, फ्लोटिङ हुन जान्दैछ छैन? फ्लोटिङ हुनु केही भइहाल्यो भने फ्लोटिङ नअत्तालिकन ल।
लोदर नबोल्नु है।
यो टिप्स हो, टिप्स। के को लोदर भन्छ यसलाई?
डर लाग्यो नि।
यो बोटमा चाहिँ एकदमै लाउड म्युजिक गरेर स्पिडमा बोट चलाइन्छ, सायद देख्नुभयो होला अरूहरूले पनि गरेको। अनि मैले चाहिँ यो म्युजिक स्टप गर्नु लाग्यो ड्राइभरज्यूलाई, किनभने यो युट्युब भिडियो हो, यसमा डिस्टर्ब हुन्छ मलाई भन्दाखेरि उहाँले थाहा पाउनु भएर सडनली मलाई ब्याकबाट कल गर्नुभयो, ऐजा ड्राइभ गर्छस् भनेर। अनि मैले पनि कसरी मिस गर्न सक्छु यो opportunity, so I grab it. अनि हेर्न सक्नुहुन्छ मैले राइड गरेको, ड्राइभ गरेको फर the first time. अनि मैले धेरै इन्जोय गरेँ। He was so gentle and polite, तर मेरो बहिनीले इन्जोय गर्न सकेन।
ला भिडियो गर्छस् किन? म बोट उयो गर्नु अरे। ए अलिक तल गर्न, अलिक तल गर्न। म गर्दै।
इङ्ग्लिस बोल्न नि त बुझिनस् भने।
Please once, once.
You will come in YouTube.
Yeah?
The YouTube video.
Yeah, okay.
Hodu, Im Hodu.
One, one, one.
Hodu?
Ken?
One, one, please.
Here, no fast. Here, 1 minute.
के रे?
एक हुँदैन अरे हौ।
भिडियो गरेकोले त मैले इन्जोय गर्नै पाइनँ नि।
ए
हत्तु भयो नि त्यो पक्क पनि त।
सो हामी आइपुगिसक्यौँ साथीहरू हाम्रो गन्तव्यमा। हेर्नुभयो होला मेरो राइड कस्तो भयो। मैले उहाँलाई चाहिँ युट्युबको लागि भनेको थिएँ, अन्त मलाई चान्स दिनुभयो।
طارق بعدش خير، بعدش خصوصي طارق، مشان الله.
सो त्यस्तो भयो कहानी।
مش ناقص الواحد، بعدش عشان البوليس.
It was nice experience. केही नचलाएको मान्छेले चाहिँ आज चाहिँ चलायो एउटा स्टिम बोट, के भन्छ यसलाई,
بعدش خيي عشان البوليس. شايفك صرت قاطع البلاط.
म त सेटिस्फाई भइनँ।
هاي حرام يعني كلنا دور.
स्पिड।
दुईपल्ट।
واحد.
सो साथीहरू, मेरो बहिनी चाहिँ फेरि सेकेन्ड टाइम पनि खेल्न गएर अहिले चाहिँ त्यो आउँदैछ, म चाहिँ गइनँ। एक कुरो त्यही गर्नु चाहिँ मलाई मन परेन। अनि म्युजिक सुन्दै आउँदो रहेछ खुसी हुँदै।
साथीहरू, यो पोर्ट चाहिँ यस्तो देखिन्छ माथिबाट। अनि यो चाहिँ वर्ल्डको सबैभन्दा पुरानो पोर्ट हो। अनि यहाँ छौँ अहिले हामी एक्ज्याक्टली चाहिँ।
Can see this. Oh, music, खालि म्युजिक। कस्तो भयो? राम्रो भयो अहिले?
मजा भयो अहिले चाहिँ,
बल्ल बल्ल मजा आयो।
मजा आयो। नानीहरूले त एउटा डराउँदैन रहेछ।
हो र, उनीहरू नडराएको यत्रो यत्रो नानीहरू। ए अब फेरि अर्को खेल्ने अरे यो। यो चाहिँ खेल्दैनस् होला त।
खेल्दिनँ भयो अब।
पैसा दिँदैछ यहाँनिर चाहिँ मेरो बहिनीले। ऊ यहाँनिर पैसा फर्काइ माग्दैछ ऊ, हेपेर पनि पैसा फर्काइ माग्दैछ।
خلاص 50.
तोदा रब्बा,
תודה רבה
ल
तोदा रब्बा, bye bye.
לכם, ביי ביי.
तोदरब, Bye bye.
ביי ביי, להתראות.
Okay
मासेम सेल्खा प्याडी, ओके।
פאדי, איך קוראים לך את?
अमोनी
Dipa,
Dipa केन
פיפה ואמוני. פיפה ואמוני פעם אחרת על חשבוני.
केन बेसेदर,
אתם לא משלמים.
okay bye bye.
בסדר?
Bye bye.
ביי. وين حد للأولاد يعني.
तोदरब। सो साथीहरू, हामी चाहिँ यहाँ अब गुड बाई भन्दैछौँ यो प्लेसलाई। अब नेक्स्ट टाइम आउँदा चाहिँ फ्रीमा अरे हामीलाई। सो त्यो नेक्स्ट टाइम चाहिँ कहिले आउँछ थाहा भएन है, तर एक दिन आउनुपर्छ हामी। यो चाहिँ मक्स रहेछ यहाँनिर। अल्लाह अकबर, अल्लाह अकबर भन्ने किनभने।
See horse, see horse.
अनि यो चाहिँ सी हर्स, तपाईँहरूलाई भनिरहनु पर्दैन, जस्ट देखाइदिएको मात्रै नि। समुद्रको छेउमा चाहिँ सी, अस्तिको समुद्रको छेउमा चाहिँ डल्फिन थियो, यहाँ चाहिँ सी हर्स रहेछ।
Now where we have to go?
अब Old सिटीभित्र जानुपर्छ। फिस सी फुड रेस्टुरेन्ट खाँदैनस् तैँले यस्तो।
Pizza अब
आइसकेको छ यहाँ हेर्नुहोस् चप्पलहरू। यो ठाउँको नाम चाहिँ हो ओल्ड सिटी। अनि यहाँनिर हेर्नुहोस् भुइँहरू, भुइँ हेर्नुहोस्, हल्ला हेर्नुहोस्, यहाँ हेर्नुहोस् कस्तो पुरानो।
ओल्ड चिजलाई युटिलाइज।
यहाँनिर चाबी हो कि के हो यो चाबी? यो चाहिँ के चाहिँ हो खासमा? नानीहरूले खेलेको जस्तै छ। आर्ट एन्ड क्राफ्ट होला, आर्ट एन्ड क्राफ्ट। यो चाहिँ होला कुरान।
सायद I guess, किनभने त्यहाँ मस्जिद पनि देखिरहेको छु मैले। ल भन्दैन, ल भन्दैन, सकिहाल्यो त बिचराले उयो अवेर गरेको तँलाई। यहाँ हेर्नु, त्यसरी नचढा भनेको, त्यसरी नराख भनेको, तर मेरो पो बाहिर छ त खासमा।
खोइ कहाँ?
यहाँ गोजीमा, यहाँ ब्यागमा।
राख्नु मिठो राख्नु।
यहाँ हेर्नु साथीहरू, ढुङ्गाले चाहिँ पोर्ट्रेट गरेको रहेछ गमलालाई। यो रोज। अनि यो गाडी देखेर चाहिँ नानीको याद आयो है। पमुको गाडी, चिरागको गाडी यस्तै छ घरमा।
नेचुरल।
होइन, यो नेचुरल रोज चाहिँ नेचुरल होइन हौ, झ्यार चाहिँ नेचुरल रहेछ।
सी।
ला लुगामा पनि झ्यार पलाएको के माया लाग्दो। यो गाडीहरू पमुलु चिरागले देखेको भए चाहिँ बर्बाद गरिदिन्थ्यो होला झ्यारहरू फ्याँकिदिएर।
यो चाहिँ भनेपछि यहाँ एकदम डर हुने रहेछ।
अर हो नि त, अर एरिया, अर एरिया।
Let's go, त्यसरी जाउँ न अब, निस्किहाल्नु।
त्यो है रड्डी भयो नि हौ अघिको भिडियो। नबोक्न नि त झन्।
के नबोक्नु?
यो हो, त्यस्तो नगर्नु नि त।
होइन, अन्त यो कभर छ कि कभर त।
हो नि, तर पनि त अब मान्छेको मन उयो हुँदो रहेछ नि त। Look at this, who is riding? बिरालो यहाँ पनि छ, ड्राइभिङ गरिरहेको छ यहाँ पनि बिरालोले ऊ। आम्बो, यो क्याट त बिरालोहरूकै हो क्या हौ? ए गाडी त बिरालो मात्रै छ त जहाँ पनि। अनि साथीहरू, यो बिल्डिङ हेर्नुहोस्, मलाई चाहिँ कस्तो अचम्म लाग्यो। एकदमै पुरानो ठाउँ हो यो चाहिँ। के भन्नु, भन्नु पनि सक्दिनँ म, वर्णन गर्न पनि सक्दिनँ। यहाँ हेर्नुहोस्, यो कस्तो टाइपको घर हो। हामी त्यही मस्जिदको अगाडिबाट आएको होइन, छेउबाट अघि। सो ए होइन रहेछ, त्यहाँ अर्को पनि रहेछ नि त। कतिवटा रहेछ मस्क यहाँनिर चाहिँ। यहाँ पनि छ, यहाँ पनि छ एउटा, हेर्नुहोस्। अनि यहाँ पनि छ फेरि अर्को, दुई दुईवटा रहेछ, दुई दुईवटा रहेछन्। अनि बिरालोहरूको चाहिँ तादाद छ यहाँनिर, हेर्नुहोस्, उफ्रिरहेको, चढिरहेको, जिम्नास्टिक गरिरहेको है। यहाँ पनि सुतिरहेको, यहाँ पनि सुतिरहेको अर्को बिरालो। यिनीहरू किन गाडीमा सुतेको हो भन्नु साथीहरू, किनभने गाडीको बर्नेट यो के भन्छ नि, यो फ्रन्ट फेस, यो चाहिँ तातो हुन्छ, त्यही भएर जाडोले चाहिँ बसेको बिचरा।
सो साथीहरू, जुन चाहिँ यो बाटो छ जहाँनिर हामी आएको छ, यो ओल्ड सिटी, यो ओल्ड सिटी चाहिँ एकदमै पुरानो हो, तपाईँहरूलाई भनिहालेँ होइन। जिजस क्राइस्ट जन्मिनुभन्दा पनि 3000 वर्ष अगाडिदेखिको चिजहरू हो यो ठाउँहरू। अनि यहाँ तपाईँहरूले यो दैलोहरू एक दुईवटा नयाँ देख्नुहुन्छ, तर जुन चाहिँ यो वालहरू छ, यो स्ट्रिटहरू छ, अझै पनि त्यही पुरानो स्ट्रिट हो, त्यही पुरानो नै वाल हो यो होइन। अनि यो वाल चाहिँ, यो वाल्सले गर्दामा नै यो फेमस छ यो आक्को सिटी चाहिँ है, ओल्ड आक्को सिटी, जहाँ चाहिँ नेपोलियन बोनापार्ट आएर रुल गर्नुभएको थियो। उहाँले इजिप्ट, सिरिया सबै जित्दै जित्दै लास्टमा इजरायल, त्यति बेला इजरायल थिएन, होली ल्यान्ड भनिन्थ्यो। अनि यो ल्यान्डमा पनि आएर उहाँले धेरै धेरै रुलहरू गर्नुभयो यहाँ आएर। अनि लास्टमा फेरि यहाँबाट हारेर डिफिट भएर जानुभयो। सो यस्तो छ, यहाँनिर धेरै धेरै हिस्ट्रीहरू लुकेको छ है। अझै भन्नु पऱ्यो भने त मैले गुगलहरू चेक गर्नुपर्ने हुन्छ, म ज्यादा भन्दिनँ। तर यहाँनिर चाहिँ धेरैवटा हिस्ट्रीहरू लुकेको छ। जो जो हिस्ट्री अनर्स हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एकदमै इन्ट्रेस्टिङ पार्ट हो। अनि यो पिलर्सहरू हेर्नुभयो, घरभित्र पनि यसरी यो चाहिँ स्यान्ड स्टोनले बनिएको हो, जस्तै जेरुसलेममा चाहिँ सेतो माटोले बनिएको ढुङ्गाहरू छ भने यहाँनिर चाहिँ आक्कोमा चाहिँ बलुवाले बनेको ढुङ्गाहरू छ, जसले चाहिँ पिलर बनिएको छ, यो वाल बनिएको छ। अनि यो वालहरू चाहिँ एकदमै यत्रो डरलाग्दो अग्लो अग्लो थियो त्यो समयमा, सिँढीभन्दा पनि अग्लो अग्लो थियो। तर पनि नेपोलियनले चाहिँ आएर अलिकति टाइम चाहिँ बिताउनु भयो यो ठाउँमा। सो यस्तो छ साथीहरू यहाँको हिस्ट्री।
अन्त त पुरै यो हिस्टोरिक हो नि त, यसको पनि एउटा स्टोरी छ, टर्किस बाथ हाउस। साथीहरू यहाँनिर त यति साह्रो ठाउँहरू छ, सायद यो टनल हेर्नुहोस्, यो अहिलेको चाहिँ होइन, कति सौ सौ वर्ष अगाडिको, सौभन्दा पनि हजार वर्ष अगाडिको होला है। हिस्ट्री भनेको त त्यस्तै नै हुन्छ। अनि मैले किन यसरी पक्रिँदैछु मास्क भने चाहिँ भोइस इको नहोस् भनेर, किनभने मेरो भोइस चाहिँ नाखे सुन्न सक्छ है मास्क लगाएको बेलामा। अनि यहाँनिर चाहिँ धेरैवटा चिजहरू छ, म्युजियमहरू होइन, धेरैवटा टुरिस्ट आउने प्लेसहरू छ। तर अहिले सिचुएसनले गर्दामा चाहिँ यस्तो भएको छ, त्यो चाहिँ मैले भन्नै पर्दैन तपाईँहरूलाई। तर thank God बोट चाहिँ खुल्ला रहेछन्। तर जेरुसलेममा पनि साथीहरू एउटा ओल्ड सिटी भन्छ, अनि त्यो ओल्ड सिटी पनि यस्तै एक्ज्याक्टली यस्तै सानो ठाउँ, अनि त्यो ठाउँ चाहिँ चिप्लो चिप्लो टाइपको ठाउँ। अनि किनभने अघि पानी पर्दा पुरा चिप्लो थियो नि त यहाँ। ला गाडी आउँदैछ, how to handle, अब यहाँ माथि चढ्छु म। सुन्नुभयो होला उहाँले चाहिँ it's okay भन्नुभयो, किनभने उहाँहरूलाई चाहिँ यसरी ड्राइभिङ गर्ने पुरा आदत छ यो एरियामा, त्यही भएर होला। अनि हामी फर्स्ट टाइम हुनेहरू चाहिँ तर्सेर डराएर त्यस्तो हुँदो रहेछ। So my sister is searching for the right location, किनभने हामी चाहिँ पिज्जा हट खोज्दैछ अनि भेटेकै छैन पिज्जा हट।
फोटो खिच्नु न, कस्तो मजाले बसिरहेको छ।
ए यिनीहरूलाई त मैले गन देखाएको जस्तो लाग्यो, भाग्यो पो त। अनि यहाँ चाहिँ हामीले अघि जुस फुस खाएको। यहाँ हेर्नुहोस् अलिभको रुख कस्तो हेल्दी, हाम्रो घरको अलिभ चाहिँ। हँ
अब कहाँ जानु
अब अघिको तखानामा जानुपर्छ।
सेरुकी ट्रेन त कहाँबाट?
नम्बर 3 एमा चढ्नु भनेको छ हौ। नम्बर 3 ए बस आउँदा चाहिँ सोध्नु पर्यो। ए भएको नम्बर 3मा। अनि के चाहिँ हो यस्तो हल्लेको? ओ खानाको उयो पो रहेछ बोर्ड। यो चाहिँ हो, यो चाहिँ हो के हो भन्नु अब,
स्ट्रेट।
स्ट्रेट त होइन, यो चाहिँ होला। यो हामी आउनु चाहिँ उता साइडबाट आएको है अघि, फेरि तँलाई थाहा छैन भने। यहाँबाट चाहिँ हामी
Beautiful beautiful flower पर
तखनामा पुग्यो भने भइहाल्यो नि हामी। हामीलाई खास हामीलाई ठुलो ए क्रस गरिहाल गर्छस् भने।
फ्लावर यस्तो हुन्छ नि त यो ऱ्याबिट.
ए अँ open गर्छ।
See
यो ऱ्याबिट हो, कुकुर जस्तो छ है।
rabbit flower.
यसलाई गर्छ, यसलाई अलिक यो उज्यालो छ।
This one.
त्यसमा चाहिँ अलिक घाम आइरहेछ नि त। अँ हो, यस्तो त हामीले पहिला पिपीहरूकोतिर देखेको, फलिरहेको ए फुलिरहेको। घरमा त आमाले जिरेनियम र बगनबेली मात्रै लाउँथ्यो, यस्तो चाहिँ मैले पिपी चुचुको घरमा मात्रै देखेको। सो अब चाहिँ हामी फर्किने ठाउँमा पुग्नु आँट्यो। ए यहाँनिर हामीले गएर के के किनेको त्यति बेला, यो ठाउँमा गएर त्यहाँनिर चाहिँ उयो पाउँछ नि त, ऊ तखाना त्यहाँनिर छ एउटा होइन, अघिको तखाना त्यही हो। अब चाहिँ आइपुग्यो। अनि यहाँ हेर्नुहोस्, बाई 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 गर्दैनस्?
Bye.
By by आएको भन्,
Bye bye, Akko.
अर्को पालि आउँछु
Next time maybe.
Maybe होइन, Of course धेरै छ समय।
Maybe. I will. Oh.
Allah Akbar, Allah Akbar. Old care parking, old ए आएकोलाई त यो भन्छ नि त दिपमाला, आर्क पार्किङ। आएको पनि भन्छ, आर्क पनि भन्छ नि त्यसलाई। अनि साथीहरू अघि तपाईँहरूले मक्स देख्नुभयो होला तलनिर। सो अहिले चाहिँ मक्समा नमाजको टाइम भएछ है। त्यस्तै छ, के भन्न सक्छु अरू त केही जान्दिनँ यो रिलिजनको बारेमा। सो साथीहरू हामी चाहिँ अब ट्रेन चढ्न आइराखेको छ। अनि यहाँ हेर्नु ट्रेनको लागि चाहिँ भन्न पहिला कहाँ जानुपर्छ?
हाइफा।
हाइफा, कामा तारिकले हाइफा
कति पैसा छ ब्यालेन्समा?
छ ब्यालेन्स छ मेरो भने, मेरो डल्लै रहेछ। अब पर्खी पर्खी तैँले कार्ड लाउनुभन्दा अगाडि लु कार्ड लगा। Welcome to राखेबेत। ल इस टाइम अरे कहाँनिर हो? मालाकेमा त हौ, यहाँनिर होला। ए इस टाइम र सलोस 2 र 3 यहाँ जानुपर्ने रहेछ नि त। Don't make noise अमोनी, हल्ला नगर आफै। मेरो त डल्लै रहेछ अन्त त्यत्रो चढेर पनि 107 रहेछ अझै। मैले सायद अस्ति हाल्दाखेरि नै थियो होला नि त एडभान्स। एक्जिट नम्बर 1 प्लेटफर्म अनि नम्बर 2 यता।
मेरो कति पैसा कार्डमा भराइ।
Number 2, number 2, 3 this side, number 2 चाहिँ that side. लो हामी चाहिँ अब यहाँ जानु पर्यो। यो चाहिँ ट्रेन लागिरहेको रहेछ। हाम्रो ट्रेन चाहिँ यहाँनिर आउँछ, नम्बर 2 चाहिँ। औ रेस्ट गर।
कति बजी आउँछ पनि?
सो अब बहिनीले पनि सेनिटाइज गर्दैछ। सेनिटाइज गरेर चाहिँ अलिकति यो खानु पर्यो, कुरकुरे मुरमुरे चिजी चिप्स। यो चाहिँ चिजले बनाएको हुन्छ। यो पहेँलो चिप्स चाहिँ चिज हालेको हुन्छ अनि रातो चाहिँ पिरो हुन्छ साथीहरू। उताको जस्तै हाम्रो उताको इन्डियाको जस्तो चाहिँ हुँदैन, तर पनि अब चल्दो मिल्दो।
यम्मी।
यम्मी भन्दैछ किनभने यो टेस्टी चाहिँ टेस्टी हुन्छ है, चिजले गर्दामा बसिलो टाइपको हुन्छ है एक प्रकारको।
चिजी।
तर अमेरिकन लेस जस्तो चाहिँ हुँदैन। अमेरिकन लेस चाहिँ अब कुरै छैन, त्यसको कम्पेयरमा त कुनै चिप्स पनि आउँदैन I guess.
इजरायलको चिप्स त्यति साह्रो राम्रो हुँदैन।
इजरायलको त उयो हुन्छ हौ, खडाक खुडुक परेको क्या हौ, त्यो गिजाहरूमै त्यो पिल्छिने टाइपको हुन्छ नि, रिस उठ्दो, खाँदै पछि रिस उठ्ने। यसको पनि त त्यस्तो टेस्ट हुँदैन, अलिक बसिलो चाहिँ हुन्छ होइन। त्यो अर्को रातो मेक्सिकन चाहिँ अलिअलि पिरो हुन्छ, तर त्यस्तो पिरो पनि हुँदैन। हाम्रो त उता कस्तो हुन्छ टमेटोको है, अमिलो पिरो, वाउ भन्दाखेरि पनि पुरै त्यसको टेस्ट आयो।
רחל דחרת הכל.
सो साथीहरू, अब चाहिँ ट्रेनमा पुगेर भेट्छु तपाईँहरूलाई। अब चाहिँ हामी फर्किँदैछ ट्रेनमा साथीहरू।
फिल्टर फिल्टर यो त किन यस्तो के रहेछ नि, आफ्नो अनुहार पनि देखिन्छ नि। कन्फ्युज हुँदो रहेछ त्यो त यसमा के भन्छ।
चिन्दैन नि है।
अँ, चिन्दैन।
छेउबाट क्रस भएर।
अब त सक्यो हामी गयो अब त।
साथीहरू, यो देख्दै गरेको चुच्चो अग्लो बिल्डिङ, यसलाई चाहिँ भनिन्छ मिश्रा दफनिम। यहाँ चाहिँ हामी घर जाने बेलामा पासपोर्ट लिएर आउनुपर्छ भिजा लगाउनु है, इजरायल पस्दाखेरि चाहिँ रिइन्ट्री भिजा लगाउनुको लागि। अनि यो चाहिँ छ हदारको मुनिपट्टि यो बिल्डिङ। सो अब हामी हदार हाइफा आइपुगिसक्यौँ।
अब निस्किनुपर्छ हामी।
फ्री टिकट हो नि त है।
हेर्नु मात्रै हो नि हामी त। यो जो यहाँको मेम्बरहरू हुन्छ उनीहरूले यसरी सफा गर्दैछ नि माथि एउटा कालो टी सर्ट लाउने भैयाले, भैया होइन को
अँ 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 निग्रो।
स्टाफ, यहाँको स्टाफहरू ऊ माथि मान्छे कि दुईजना माथि।
अँ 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 अँ।
त्यसरी यहाँको उयोहरू मात्रै पाउँछ नि यसरी, हामी चाहिँ पाउँदैन। यो जुनीमा चाहिँ पाउँदैन हामी,
Now let's go.
बाहिरबाट हेर्न मात्रै पाउँछ।
यो जुनीमा।
तर पनि बाहिरबाट भए पनि हेर्न पाउँछ, हेर्नु पाउँछ, हेर्नु पाउँदैछ, हेर्नु पाइरहेछ। यो बिल्डिङ छ नि कति पनि भएको छैन नि बनाएको, 4-5 महिना भयो होला यस्तो कन्स्ट्रक्सन एकैचोटि कस्तो मजाले।
अँ अँ
यो छ नि, यो त्यो छ नि, यो त्यो यो कस्तो छिट्टो सक्यो।
अँ
म र बोजू हामी आउँदाखेरि यहाँ लयरकोमा जाँदाखेरि यो भत्काइराखेको थिएन।
अँ
सेकेन्ड टाइम सौदा गर्न जाँदाखेरि हेरेको त डल्लै बन्नेछ, म आफै सरप्राइज भएँ नि। अझ त्यसको सिलिङ चाहिँ लगाएको छैन रहेछ हौ, रुफ चाहिँ है, यसको र यसको चाहिँ रुफ लगाएको छैन रहेछ।
अँ।
कस्तो छिटो छिटो काम गरेको यहाँको वर्कर्सहरूलाई। हाम्रो त पैसै दिए पनि यति छिटो त हुँदैन त। यहाँको पनि पैसै हो, उताको पनि पैसै हो, तर हाम्रो चाहिँ किन ढिलो? सायद हाम्रो त्यस्तो इक्विपमेन्ट्सहरू नभएर होला, इलेक्ट्रोनिक इक्विपमेन्ट्सहरू। यो चाहिँ साथीहरू हेर्नुहोस् सलाद। हामी चाहिँ यहाँ फलाफल किन्दैछ किनभने अरू कुरा चाहिँ केही खानु हुँदैन मेरो बहिनीले, यो त्यही कारण चाहिँ एकदमै भेज फलाफल त्यस्तो मात्रै। पेइङ हर बिल फलाफल यहाँनिर। अनि यहाँ चाहिँ स्वार्मा, तर हामी चाहिँ खाँदैन।